आज चाहिँ मैले बनाएको छु गुलाब जामुन हो यो। गुलाब जामुन बनाउनु चाहिँ एकदमै सजिलो छ। अब चाहिँ घरमै पनि कसैले पनि सजिलोसँगले चाहिँ बनाउनु सकिन्छ। एकदमै नरम सफ्ट गुलाब जामुन चाहिँ बनेर तयार हुन्छ। यसको लागि मैले यो जुन बटुकाको एक बटुका यहाँ लिक्विड दुध लिएको छु मैले। अब यही बटुकाको चाहिँ 1.5 बटुका जस्तो यहाँनिर दुध पाउडर लिएको छु। एक बटुका लिक्विड दुध, 1.5 बटुका जस्तो चाहिँ दुध पाउडर। अब यसलाई चाहिँ मजाले यहाँनिर घोल्नुपर्छ। जब यो मजाले मिक्स हुन्छ तब मात्रै ग्यास बाल्नुपर्छ। ग्यास बालेर चाहिँ फेरि लो हिटमा चाहिँ यसलाई पकाउनुपर्छ। बीचबीचमा लो टु मिडियम पनि गर्नुपर्छ। अब यसलाई यहाँनिर चलाउँदै गर्दा बीचमा चाहिँ मैले एक चम्ची जस्तो चाहिँ घिउ हालेको छु। अब घिउ हालेर पनि यसलाई चाहिँ यसरी नै चलाउनुपर्छ। अनि जब यो पाक्दै जान्छ तब चाहिँ यो बाक्लो हुँदै जान्छ र जब पुरा पाक्छ यो तब चाहिँ यसले यसरी भाँडा छोड्नु थाल्छ। जब यसरी भाँडा छोड्छ तब चाहिँ पाक्यो भनेर चाहिँ थाहा हुन्छ। मिठाईको लागि चाहिँ अब यो एकदम रेडी छ भनेर थाहा हुन्छ। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नु नबिर्सिनु होला अनि फर्स्ट टाइम हेर्नु हुँदैछ भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब यसलाई म एउटा स्टिलको थालमा यहाँनिर सारिदिन्छु र अब यो चाहिँ यति बेला तातो छ, त्यही भएर एकछिनको लागि चाहिँ यसलाई यतिकै छोडेर अब यहाँनिर गुलाब जामुनको लागि जुन चाहिँ रस हुन्छ चास्नी चिनीको त्यो बनाउनुपर्छ। जुन बटुकाको मैले दुध पाउडर लिएको थिएँ त्यही बटुकाको यहाँनिर मैले 2 बटुका चिनी लिएको छु। अनि जति चिनी लिएको छु त्यति नै मैले पानी पनि हालेँ। त्यसपछि दुईटा हरियो अलैँचीलाई पनि हालेँ र यो चिनीलाई र पानीलाई चाहिँ यहाँनिर मजाले उमाल्नुपर्छ अनि हल्का च्यापच्यापी खालको चाहिँ यसको रस अथवा चास्नी बनाउनुपर्छ। र अब यो चास्नी बनेर तयार छ। अनि यता चाहिँ यो जुन चाहिँ दुध पाउडर र दुधको यो पकाएको थिएँ यो चाहिँ अझै तातो नै रहेछ र यसलाई चाहिँ मैले यसरी फैलाएर साइड गरिदिएको छु। त्यति बेलासम्म चाहिँ मैले यहाँनिर पनिरको सानो टुक्रा लिएको छु। पनिर चाहिँ गुलाब जामुनमा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मैले चाहिँ र पनि यो उब्रिरहेको थियो र यो ओजनको हिसाबमा भन्नुपर्दा चाहिँ 60 ग्राम जस्तो चाहिँ पनिर छ। अब यसलाई चाहिँ यहाँनिर मजाले मैले यसरी ढुटाएँ र यसलाई अब यही प्लेटमा चाहिँ मुस्नु मलाई अप्ठ्यारो भयो र फेरि अर्को स्टिलको थालमा खनाएर चाहिँ यसरी हत्केलाको सहायताले यसलाई थिच्दै मसल्दै चाहिँ यसको स्मुथ डो तयार गर्नुपर्छ यसरी। अब पनिरलाई मैले मुसिसकेँ र अब यो जुन चाहिँ दुध पाउडर र दुधको यो छ, जसलाई चाहिँ मावा पनि भनिन्छ, जो हामी मिठाई दोकानबाट किनेर ल्याउँछौँ नि त्यही हो यो चाहिँ। त्यसपछि यसलाई पनि मैले यसरी नै मुसेँ। त्यसपछि पनिरको जुन चाहिँ मुसेको थियो अब यसलाई पनि मैले यहाँनिर मिक्स गरेँ। यसलाई मिक्स गरेर यहाँनिर हल्का यसरी मुस्नुपर्छ। यसलाई यहाँ मिक्स गरिसकेपछि चाहिँ अब यो आँटा जस्तो बनेर तयार भएको छ। र यहाँनिर मैले फेरि 2 चम्ची जस्तो चाहिँ मसिनो खालको सुजी लिएको छु। सुजी हालेर पनि मिक्स गरेँ। तर अब यहाँ चाहिँ यो तेलमा यत्तिकै फ्राई गर्दा चाहिँ यो फुट्छ अनि त्यसको लागि चाहिँ मैले यहाँनिर मैदा लिएको छु। मैदा मैले यहाँनिर नापको हिसाबले भन्नुपर्दा चाहिँ 3 चम्ची जस्तो मैदा लिएको छु र मैदा हालेर पनि अब यसलाई चाहिँ अन्तिममा मजाले मुस्नुपर्छ, मिक्स गर्नुपर्छ। त्यसपछि लास्टमा चाहिँ अब यो चाहिँ बेकिङ पाउडर हो। बेकिङ पाउडर हालेर अलिकति पानी हालेको छु, यसले चाहिँ छिट्टो एक्टिभेट हुन्छ। त्यसपछि बेकिङ पाउडर लगाएर पनि अब चाहिँ यसलाई यहाँनिर यति बेला चाहिँ मजाले मुस्नुपर्छ, मिक्स गरेर सफ्ट यसरी डो तयार गर्नुपर्छ। अब यो डो तयार भइसकेको छ र अब चाहिँ सानो सानो टुक्रा लिएर यसरी हातमा घुमाएर यसको बल बनाउनुपर्छ। गुलाब जामुन लाम्चो प्रकारको पनि हुन्छ आकारको, आफूलाई जस्तो सेप मनपर्छ त्यस्तो बनाउँदा हुन्छ। मैले चाहिँ यहाँनिर गोलो बनाएको छु अनि मैले ठुलो पनि बनाएको छुइनँ, सानो पनि बनाएको छुइनँ, मिडियम साइजको मैले बनाएको छु। यसरी मैले सबै यहाँनिर गुलाब जामुनको यो बल मैले बनाएर तयार गरेँ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ। फ्राई गर्नुको लागि चाहिँ मैले चुलामा कराई बसाएर चाहिँ तेल हालिदिएको छु र गुलाब जामुन फ्राई गर्नुको लागि चाहिँ तेल चाहिँ एकदम हाई हिटमा चाहिँ तातो गर्नु हुँदैन, मिडियम फ्लेममा मैले यसलाई तताएको छु। र जब यो कम्ती तातोदेखि चाहिँ अलिकति बेसी तातो हुन्छ, भन्नु खोजेको चाहिँ मिडियम तातोमा चाहिँ यो गुलाब जामुनलाई चाहिँ फ्राई गर्नुपर्छ। हाई फ्लेममै हाल्यो भने चाहिँ के हुन्छ भने छिट्टो डढिहाल्छ, भित्र काँचै हुन्छ।
त्यही भएर चाहिँ यसलाई यसरी कम्ती तातो तेलमा नै हालेर चाहिँ बिस्तारै बिस्तारै फ्राई गर्नुपर्छ। अनि बीच बीचमा हाल्ने बित्तिकै चाहिँ चलाउनु हुन्न, एकछिन बादमा चाहिँ चलाउनुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ बीच बीचमा यसलाई चलाउनुपर्छ यो प्रकारले। अब यो पाकिसकेको छ मजाले, तर मलाई चाहिँ अलिकति अझै यसको कलर चाहिँ डार्क हुन्छ नि, त्यस्तो मलाई चाहिँ बनाउनु मन लागेकोले मैले चाहिँ अझै बेरसम्म चाहिँ राखेँ। यहाँनिर लगभग मैले 12-13 मिनट चाहिँ यसलाई मिडियम फ्लेममा चाहिँ पकाएँ। अब चाहिँ समय हुन्छ निकाल्ने। अनि यसलाई तेलबाट चाहिँ तातो तातो निकालेर जुन चाहिँ चिनीको रस बनाएको थिएँ त्यो रसमा चाहिँ लगाइदिनुपर्छ। अनि अर्को कुरा, त्यो रसमा हाल्दाखेरि चाहिँ चिनीको जुन चाहिँ झोल छ रस, त्यो चाहिँ मनतातो खालको तातो हुनुपर्छ। एकदमै तातो पनि होइन अनि चिसो पनि हुनु हुँदैन। मनतातो खालको यो चिनीको रसमा चाहिँ यसलाई डुबाइदिनुपर्छ। मैले चाहिँ यसरी डुबाइदिएँ र बिचमा चाहिँ मैले यसलाई हल्लाई पनि दिएको छु, ताकि भाँडालाई हल्लाएको छु, चिनीको रस चाहिँ तल माथि सबै चारैपट्टिबाट चाहिँ भित्रसम्म चाहिँ गुलाब जामुनको भित्रसम्म चाहिँ रस जाओस् भनेर। पछि अनि यो चाहिँ 1 घन्टा 1.5 घन्टामा नै खानुको लागि चाहिँ यो एकदम तयार हुन्छ। यसरी चाहिँ एकदम नरम सफ्ट भित्रसम्म पाकेको गुलाब जामुन चाहिँ बनेर तयार हुन्छ। मैले चाहिँ यसरी बनाएको थिएँ, एकदमै सजिलो छ। Thank you for watching.